नमस्कार। नेपाली समाजमा माता तीर्थ औँसी अर्थात् माताको मुख हेर्ने दिन केवल एउटा चाड मात्र नभई मातृप्रेम, श्रद्धा र कृतज्ञताको एउटा पावन उत्सव हो। वैशाख कृष्ण पक्षको औँसी तिथिका दिन मनाइने यस पर्वको सांस्कृतिक, आध्यात्मिक र सामाजिक महत्त्व गहिरो छ। यस पटक अर्थात् 2083 वैशाख 4 गते आजको दिन माता तीर्थ औँसी परेको छ। यस विशेष दिनको महत्त्वलाई निम्न बुँदाहरूमा स्पष्ट पार्न सकिन्छ। मातृशक्तिप्रतिको कृतज्ञता। शास्त्रमा भनिएको छ, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्। आफूलाई 9 महिनासम्म गर्भमा राखेर अनेक कष्ट सहेर जन्म दिने र ताते ताते गर्दै हिँड्न सिकाउने आमाप्रति सम्मान प्रकट गर्नु यस दिनको मुख्य उद्देश्य हो। व्यस्त आधुनिक जीवनमा आमाको निस्वार्थ त्याग र प्रेमलाई स्मरण गर्ने यो एउटा महत्त्वपूर्ण अवसर हो। पौराणिक तथा आध्यात्मिक पक्ष। पौराणिक कथनअनुसार भगवान परशुरामले आफ्नी माताको स्मरणमा तर्पण दिएको र माता तीर्थकुण्डमा मृत आमाको दर्शन पाएको जनविश्वास छ। काठमाडौँको थानकोट नजिक रहेको माता तीर्थकुण्डमा यस दिन मेला लाग्ने गर्छ। जसको माता जीवित हुनुहुन्न उनीहरूले उक्त कुण्डमा स्नान गरी तर्पण र पिण्डदान गर्नाले दिवंगत माताको आत्माले शान्ति पाउनेछ र छोराछोरीलाई आशीर्वाद प्राप्त हुनेछ भन्ने धार्मिक मान्यता छ। यो पर्व पारिवारिक मिलन र सद्भावको पर्व पनि हो। यस दिन विवाहित छोरीहरू माइत जाने र आमालाई मनपर्ने मिठाई, फलफुल तथा उपहारहरू प्रदान गर्ने गर्दछन्। यसले परिवारका सदस्यहरू बीचको दूरी मेटाउन र आपसी सम्बन्धलाई थप प्रगाढ बनाउन मद्दत पुर्याउँछ। उपहार भन्दा पनि सन्तानहरू आफ्नो अगाडि उपस्थित हुँदा आमाले पाउने सन्तोष नै यस पर्वको सबैभन्दा सुन्दर पक्ष हो। यस पर्वले संस्कारको हस्तान्तरण गर्ने काम पनि गरेको छ। यो पर्व नयाँ पुस्ताका लागि नैतिक शिक्षा र संस्कार सिकाउने पर्व पनि हो। आफ्ना अभिभावकलाई कसरी सम्मान गर्नुपर्छ र पितृकार्यको महत्त्व के छ भन्ने कुरा बालबालिकाहरूले व्यवहारिक रूपमै सिक्ने अवसर पाउँछन्। यसले मातृदेवो भवको पूर्वीय दर्शनलाई जीवन्त राखेको छ। निष्कर्षमा के भन्न सकिन्छ भने आजको उपभोक्तावादी युगमा जहाँ मानिसहरू आफ्नै स्वार्थ र व्यस्ततामा अल्झिएका छन्, माता तीर्थ औँसीले हामीलाई आफ्नो जरा र जन्मदातासँग जोड्ने काम गर्छ। आमा जीवित हुँदा उनको उचित रेखदेख, सम्मान र सेवा गर्नु नै वास्तविक अर्थमा माताको मुख हेर्नु हो। तसर्थ यो दिन आमालाई केवल उपहार दिने दिन मात्र नभएर उनको ममतालाई हृदयदेखि नै सम्मान गर्ने र उनको सुखको सङ्कल्प गर्ने दिन पनि हो। धन्यवाद। अब यहाँ किरण आचार्य र नन्दलाल आचार्यद्वारा लिखित तीनवटा लघुकथाहरू, जुन लघुकथाहरू श्रृङ्खलाबद्ध छन्, तिनीहरूको वाचन र विश्लेषण हुनेछ। सर्वप्रथम किरण आचार्यद्वारा लिखित मातृत्वको क्षितिज शीर्षकको आमाको मुख हेर्ने दिन विशेषको लघुकथा अब प्रस्तुत हुँदैछ। लघुकथा मातृत्वको क्षितिज, किरण आचार्य। झिसमिसेको मधुर उज्यालोसँगै सुलेखाको मजेरीमा अपरिचित आवाज ठोक्कियो। घरको मूल ढोका खुल्न नपाउँदै दुईवटी छोरीहरू झुल्किए।
आज माता तीर्थ औँसी अर्थात् आमा पुज्ने विशेष दिन भन्दै उनीहरूले आमालाई अङ्कमाल गरे। आमाप्रति श्रद्धाका थुँगाहरू बर्साए। दिदीबहिनीको उमङ्गले छोराबुहारीको निन्द्रा पनि खलबलियो। कोठाभित्र एकाएक उपहारका रङ्गीन बट्टा र मिठाईका बास्नाहरू जुध्न थाले। सबैको अनुहारमा एउटा कृत्रिम चमक थियो, जो केवल उत्सवहरूका रूपमा मात्र देखिन्छ। सुलेखा भने यस भिडमा पनि रित्तो महसुस गरिरहेकी थिइन्। आँगनको कुनामा एउटी कुकुर्नी आफ्ना छाउराहरूलाई ममताको न्यानो बाँड्दै दुध चुसाइरहेकी थिई। उसको वात्सल्यमा कुनै औपचारिकता थिएन, न त कुनै प्रदर्शनको मोह। सुलेखाको नजर अचानक ढोकाको कापमा ओत लागेर बसिरहेको एउटा सानो बालकमाथि पर्यो। दीप। कुमारी आमाद्वारा लोकलाजको डरले फोहोरको थुप्रोमा फालिएको त्यो अनाथ बालकका आँखामा आज एउटा अनौठो तृष्णा थियो। उसले कहिले उपहारको चाङ लागेकी सुलेखालाई हेऱ्यो त कहिले आफ्ना छाउरा चाटिरहेकी कुकुर्नीलाई। मिठाईको रिकापी सुलेखाको हातमा आइपुग्दा उनले आफ्ना जैविक सन्तानको घेरा तोडेर दीपलाई नजिकै तानिन्। उसका आँखाको शून्यताले सुलेखाको मुटुमा हजारौँ सियो रोपे जस्तो भयो। उनले बालकलाई आफ्नो वक्षस्थलमा टाँस्दै भनिन्, बाबु, आजबाट म तेरी आमा हुँ। छोराछोरीहरू उपहारको मूल्य र फोटोको एङ्गल मिलाउन व्यस्त थिए, तर सुलेखाले महसुस गरिन्, रगतको नाताभन्दा भावनाको भोक धेरै गुणा गहिरो हुँदो रहेछ। नेपालगञ्ज, बाँके, 2083 वैशाख 4 गते अर्थात् आज माता तीर्थ औँसीको दिनमा लेखिएको लघुकथा यहाँ अन्त भएको छ। अब यसको विमर्श प्रस्तुत हुँदैछ। किरण आचार्यको मातृत्वको क्षितिज लघुकथाको विश्लेषण यस्तो छ। किरण आचार्यको यो मातृत्वको क्षितिज लघुकथाले नेपाली समाजको एउटा तितो यथार्थ प्रदर्शनी मातृत्वमाथि कडा व्यङ्ग्य प्रहार गरेको छ। माता तीर्थ औँसीको सन्दर्भमा लेखिएको यस लघुकथामा छोराछोरीको डिजिटल र कृत्रिम श्रद्धालाई लेखकले उपहारका रङ्गीन बट्टा र फोटोको एङ्गल मार्फत व्यङ्ग्य गरेका छन्। यहाँ सुलेखाको पात्रलाई एउटी विद्रोही आमाको रूपमा देखाइएको छ, जसले रगतको नाताभन्दा भावनाको भोकमा सत्यता देख्छिन्। कथाको केन्द्रमा रहेका कुकुर्नी र उसको वात्सल्यले मानिसको बनावटी प्रेमलाई गिज्याइरहेको छ। बाबु, आजबाट म तेरी आमा हुँ भन्ने सुलेखाको घोषणाले पाठकमा एउटा उदात्त मानवीय संवेदना जागृत गराउँछ। यो कथाले मातृत्वलाई रगतको घेराभन्दा माथि उठाएर क्षितिज जत्तिकै फराकिलो बनाउन खोजेको छ। अब प्रस्तुत छ किरण आचार्यको मातृत्वको क्षितिज लघुकथाको उत्तरकथा भाग 1 भाग 2। यो भाग 2 उत्तरकथा अदृश्य ममता, यसका सर्जक नन्दलाल आचार्य। कथा यसरी अगाडि बढेको छ। अकस्मात ढोकाको कापबाट एउटा प्रहार भयो। यो अनाथलाई भित्र हुलेर हाम्रो इज्जतको जग नहल्लाउनुस् आमा। छोराको यो कर्कश गर्जनले उत्सवको माहौललाई खलबलाइदियो। सुलेखाको हातमा रहेको मिठाईको रिकापी काप्यो, तर दीपको टाउकोमा रहेको उनको हात झन बलियो गरी कसियो। छोरीहरूले ओठ लेप्र्याए। उपहारका रङ्गीन बट्टाहरू अचानक फिक्का देखिए। सुलेखाले देखिन्, रगतको नातामा अधिकारको अहङ्कार थियो, तर यो पराई बालकको स्पर्शमा भने अनौठो समर्पण थियो। उनले दीपलाई डोर्याउँदै भित्र लैजान खोज्दा बुहारीले बाटो छेकिन् र भनिन्।
बाहिरको फोहोरलाई कोठामा ठाउँ छैन। सुलेखा मुस्कुराइन्, तर त्यो मुस्कानमा एउटा शान्त विद्रोह लुकेको थियो। उनले बिस्तारै आफ्ना गहनाहरू फुकालेर छोरीहरूको हातमा राखिदिइन् र भनिन्, सम्बन्ध सजाउन यो धातु काफी छ, तर मेरो मातृत्वलाई अब शून्यता नै प्यारो छ। उनले दीपको हात समातेर दैलो बाहिर पाइला चालिन्। सबैले सोचेका थिए सुलेखाले बालकलाई उद्धार गरिन्, तर चकमन्न सडकमा हिँडिरहँदा उनले सुस्केर हालिन्। उनलाई थाहा थियो, आज एउटी आमाले अनाथ बालकलाई होइन, एउटा अनाथ बालकले वृद्ध आमालाई घरबाट उद्धार गरेको थियो। 2083 वैशाख 4 गते भनेर लेखिएको लघुकथा यहीँ अन्त भएको छ। अब यो अदृश्य ममताको विमर्श यस्तो छ। नन्दलाल आचार्यद्वारा लिखित यो दोस्रो भागले लघुकथालाई अझै नाटकीय र द्वन्द्वात्मक मोडमा पुर्याएको छ। पहिलो भागमा देखिएको वैचारिक विद्रोह यहाँ व्यवहारिक विद्रोहमा परिणत भएको छ। छोराछोरीको अहङ्कार र बुहारीको बाहिरको फोहोर भन्ने तुच्छ शब्दले सुलेखालाई घरबाट बाहिर निस्कन बाध्य पार्छ। यहाँ लघुकथाकारले धातु अर्थात् गहना र सम्बन्धको तुलना गर्दै गहनालाई भौतिकता र बालकलाई ममताको प्रतीकका रूपमा उभ्याएका छन्। लघुकथाको सबैभन्दा शक्तिशाली पक्ष यसको अन्त्य हो। एउटा अनाथ बालकले वृद्ध आमालाई घरबाट उद्धार गरेको थियो भन्ने वाक्यले मातृत्वको परिभाषा नै बदलिदिन्छ। यहाँ आमा रक्षक होइन, बालकबाट संरक्षित भएको देखाइएको छ। यो भागले पाठकको मनमा सुलेखाप्रति उच्च सम्मान पैदा गर्दछ। धन्यवाद। अब प्रस्तुत छ तेस्रो भाग, उत्तरकथा तेस्रो भाग, मुक्ति र मरुभूमि शीर्षकको यो उत्तरकथा नन्दलाल आचार्यद्वारा सिर्जित हो। कथा यसरी अगाडि बढ्दछ। अँध्यारो गल्लीको एउटा मोडमा पुगेपछि सुलेखा अचानक टक्क अडिन् र दीपको हात झड्कारेर छोडिदिइन्। उनको अनुहारमा अघिको त्यो शान्त विद्रोह होइन, एउटा भयानक र रित्तो मरुभूमि सलबलाएको थियो। दीप डरायो, आमा, अब हामी कहाँ जाने? सुलेखाका ओठ अट्टहासमा खुम्चिए, जसमा मातृत्वको लेप होइन, एउटा स्वार्थको दुर्गन्ध मिसिएको थियो। उनले बाटो छेउको एउटा चम्किलो गाडीतिर इसारा गरिन्, जहाँ एक अधवैसे मान्छे पैसाको बिटो खेलाउँदै उभिएको थियो। मैले तँलाई घरबाट मुक्त गरेको होइन दीप, मैले त आफ्नो बाँकी जीवनको बिमा गर्न तँलाई मोहरा बनाएको हुँ। सुलेखाको स्वरमा यति बेला बरफ जस्तो चिसोपन थियो। दीपको कलिलो हातमा एउटा मिठाईको रिकापी होइन, एउटा नयाँ मालिकको नाम लेखिएको ठेगाना थियो। सुलेखाले त्यस मान्छेबाट नोटको बिटो लिइन् र एउटा विलासी ट्याक्सीमा सवार भइन्। उनले सोचेकी थिइन्, छोराछोरीको तिरस्कारबाट जोगिने यो सौदा उत्तम थियो। तर ट्याक्सीको ऐनामा उनले आफ्नै अनुहार देखिन्, जसमा एउटी आमा होइन, एउटी कुशल व्यापारी मुस्कुराइरहेकी थिए। 2083 वैशाख 4 गते आजको दिनमा लेखिएको मुक्ति र मरुभूमि लघुकथा यहीँ समाप्त भएको छ। अब म यो उत्तरकथा मुक्ति र मरुभूमिको विमर्श सुरुवात गर्दैछु। यहीँबाट लघुकथाले एउटा यस्तो अकल्पनीय युटर्न लिन्छ, जसले पाठकको हृदयमा चिसो पसाइदिन्छ। नन्दलाल आचार्यले नै लेखेको यो तेस्रो भागले अघिल्ला दुवै भागले निर्माण गरेको आदर्श आमाको छविलाई चकनाचुर पारिदिएको छ। यो भाग मातृत्वमाथि गरिएको सबैभन्दा क्रूर र यथार्थवादी प्रहार हो।
सुलेखाले दीपलाई बिमाको मोहरा बनाउनु र पैसाको बिटोसँग साट्नुले समाजको यो भयानक पाटोलाई उजागर गर्छ, जहाँ मान्छेले आफ्नै मुक्ति खोज्न अरूको जीवनको व्यापार गर्छ। ट्याक्सीको ऐनामा देखिएको व्यापारी अनुहारले मान्छेको दोहोरो चरित्र र स्वार्थलाई उदाङ्गो पारेको छ। यो कथाले प्रश्न गर्छ, के निस्वार्थ प्रेम कतै जीवित छ वा सबै सम्बन्धहरू केवल परिस्थितिजन्य सौदाबाजी मात्र हुन्? अब यी तीनवटै लघुकथालाई एउटै पात्र सुलेखा मार्फत देवत्वकरणबाट दानवीकरणसम्मको यात्रा तय गरेका छन्। पहिलो कथाले मातृत्वको आदर्श देखाउँछ, दोस्रोले मातृत्वको त्याग र विद्रोह देखाउँछ भने तेस्रोले मातृत्वको व्यापारीकरण र पतन देखाउँछ। लेखक द्वयले भाषामा लालित्य भर्न सफल भएका छन्। मुटुमा हजारौँ सियो रोपे जस्तो भावनाको भोक, स्वार्थको दुर्गन्ध जस्ता बिम्बहरूले लघुकथालाई कसिलो र चोटिलो बनाएका छन्। विशेष गरी अन्तिम भागले पाठकलाई एउटा मानसिक आघात, फिजिकल सक दिन्छ, जुन लघुकथाको एउटा सशक्त धर्म पनि हो। यी लघुकथाहरूले माता तीर्थ औँसीको अवसरमा केवल आमाको गुणगान मात्र गाएनन्, बरु आमाभित्र लुकेको मानवीय कमजोरी, स्वार्थ र समाजको कठोर यथार्थलाई पनि ऐना जस्तै गरेर देखाइदिएका छन्। संक्षेपमा भन्नुपर्दा यो श्रृङ्खला मातृत्वको क्षितिजबाट सुरु भएर मानवीय संवेदनाको मरुभूमिमा अन्त्य भएको एउटा उत्कृष्ट साहित्यिक प्रयोग हो। यसका साथै आज वाचित तीनवटै लघुकथा मातृ सम्मान दिवसको अवसरमा लिखित र वाचन गरिएको अनि विमर्श गरिएको हो। अन्य श्रृङ्खलाहरू यहाँहरूको जिज्ञासा भए क्रमशः लिएर हामी आउने नै छौँ। धन्यवाद। आजको प्रस्तुतिकरण नन्दलाल आचार्यबाट।